नम्बर 1, सम्भव भएसम्म त्यहाँको प्रति व्यक्ति आयसहितको पहिला विवरण निकाल्ने, वस्तु अवस्था थाहा पाउने। त्यस पछाडि 5 वर्षमा हुने योजनाको आवधिक प्लान, त्यो पनि स्रोत सुनिश्चितता सहित गर्ने हो। त्यस पछाडि त्यो आवधिक प्लानको बेसमा रहेर प्रत्येक वर्ष शिक्षा क्षेत्रमा के गर्ने हो, स्वास्थ्य क्षेत्रमा के गर्ने हो, सामाजिक क्षेत्रमा के गर्ने हो, त्यसको सबै पब्लिकली गर्ने हो र त्यसको अन्तिममा त्यो टार्गेट पुरा भयो कि भएन भनेर चाहिँ अनि त्यसको समीक्षा पनि गर्ने हो र नयाँ योजना बनाउने हो। त्यसको निम्ति अरू थप स्रोत आवश्यक पर्छ भने त्यो थप स्रोतका निम्ति सङ्घ प्रदेश अथवा अरू कुनै निकायहरूसँग चाहिँ बजेट माग गर्ने हो। र आज जस्तो कुनै पनि गाउँपालिकाको गरिबी 15% छ, 17% छ भने त्यसलाई 12%मा झार्ने होला, होइन? साक्षरता दर चाहिँ तपाईँको 80% छ भने त्यसलाई 91%मा पुर्याउने होला। हो, त्यस्ता इन्डिकेटरहरू सेट गरेर काम गर्ने हो र परिणाम कति भयो हेर्ने हो। अहिलेको विकास के छ भने जहाँ ढुङ्गा हान्यो, जहाँ झर्छ, मैले त त्यहीँ ताकेर हानेको थिएँ नि, त्यो ढङ्गले विकास हुँदैन।
हुन्छ।